दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले तपाईहरुलाई तपाईहरुकै इच्छा बमोजिम चर्चित कम्पनीहरू एनसेल, डिसहोम र प्रभु डिजिटल आइपिओ जारी गर्ने अन्तिम तयारीमा रहेका छन् र यसको प्रक्रिया कहाँ पुगेको छ त लगायतका विषय प्रसङ्ग, त्यसै गरेर चन्द्रागिरी हिल्सको मूल्य अहिले एकदम अस्वाभाविक रूपमा बढिरहेछ, के भएर यस्तो हुँदैछ लगायतका विषयवस्तुमा केन्द्रित रहेर भिडियो सुरु गर्दैछौँ। त्यस कारणले च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, अहिले नेपाली सेयर बजारमा आइपिओमा क्रेज बढेसँगै धेरैवटा कम्पनीहरू प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीको रूपमा कन्भर्ट भएर आइपिओ निष्कासन गरेर साधारण सेयर मार्फत जनताहरूलाई आफ्नो कम्पनीको केही हिस्सा चाहिँ दिइरहेका छन्, केही प्रतिशत हामीलाई दिइरहेका छन् र धेरैवटा कम्पनीको आइपिओ आइसकेको अवस्था छ र अन्य थुप्रै कम्पनीको आइपिओ आउँदैछन्। र अहिले नेपाली सेयर बजारमा ब्याङ्क र लघुवित्तको मात्रै अथवा इन्सुरेन्स र हाइड्रो पावर यति चारवटा क्षेत्रको मात्रै दबदबा रहेको अवस्थामा अन्य फरक क्षेत्रहरूको पनि आइपिओ निष्कासन हुँदैछ। र भर्खरै चन्द्रागिरी हिल्स कम्पनीले आइपिओ निष्कासन गरेको थियो र यसको चाहिँ थोरै थियो किता, त्यस्तो धेरै थिएन अरूको जस्तो। त्यस कारणले गर्दाखेरि 15,34,000 किता आए तापनि हामी जस्तो पब्लिकले चाहिँ यसमा थोरै हिस्सा मात्रै भेटिएको थियो, 13,96,000 किता मात्रै भेटिएको थियो। तर जब यसको दोस्रो बजारमा कारोबार सुरु भयो, कारोबार सुरु भएको दिनदेखिको यसको सेयर प्राइस चाहिँ बढ्दै गएर लगातार आज 1500 भन्दा माथि छ यसको एक किताको भने 10 किताको 15-16 हजार पुगिदिरहेछ है। तर यो कम्पनीलाई तुलनात्मक रूपमा कम्पेरिजन गर्ने हो भने अहिलेको ग्रिन लाइफ हाइड्रो पावर जुन दोस्रो बजारमा कारोबार भइरहेको छ त्यो कम्पनीभन्दा पनि गए गुज्रेको अवस्था छ यो चन्द्रागिरी हिल्स कम्पनीको अहिलेको तत्कालको अवस्था हेर्ने हो भने। किनकि चन्द्रागिरी हिल्सको यो आर्थिक वर्ष 76-77 को हेर्नुहुन्छ भने प्रति सेयर आम्दानी माइनस 12 रुपियाँ 67 पैसा रहेको छ, भनेको यति धेरै घाटामा गएको कम्पनी छ। र प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 84 रुपियाँ 88 पैसा रहेको छ, भनेको 100 भन्दा पनि तल 16 रुपियाँ झन्डै तल रहेको छ। यसलाई उल्टै हामीले 100 रुपियाँ 16 रुपियाँ थपेर झन्डै 16-17 रुपियाँ घाटा खाइ खाइ हामीले चाहिँ यो कम्पनीको आइपिओ भरिएको थियो। तर यो कम्पनीको सेयर प्राइस चाहिँ यस्तो धेरै आकाशिएर जानुमा सेयर कर्नरिङ भन्छ है यसलाई। किन बजारमा चाहिँ जब कुनै पनि कम्पनी निफ्रा जस्तो ठुला कम्पनीको सेयर भाउ अथवा भनौँ सेयर चाहिँ बजारमा फ्यालाफ्याल छ, राम्रो मात्रामा फ्लो छ भने त्यो कम्पनीको सेयरलाई कसैले पनि कर्नरिङ गर्न सक्दैन। ठुला लगानीकर्ताहरूले चाहिँ त्यसमा हालिमुहाली गर्न सक्दैनन्। तर यस्ता सानातिना थोरै कित्ते कम्पनीको खुल्दाखेरि भन्ने जति र उनीहरूले चाहिँ क्षमता अनुसारको राख्न सक्ने जति कम्पनीको सेयरलाई चाहिँ किनेर होल्ड गरेर राखिदिन्छन् र जबसम्म चाहिँ लगानीकर्ताहरूलाई यसमा के गरिन्छ त भन्दा सेलर अर्डरमा सेलिङपट्टि चाहिँ तपाईँको 10 किता 20 किता मात्रै देखाएर बायर अर्डर चाहिँ अनावश्यक रूपमा बढाउँदै लगिन्छ है। र दिनै पछि सर्किट लगाउँदै यसरी यस्तो बिन्दुसम्म पुर्याइन्छ कि 4000 5000 पुगेपछि अझ यसको प्राइस बढ्ने जस्तो देखिन्छ र लगानीकर्ताहरू किन्न होमिएको बेलामा सबै सेयर खन्याइन्छ। यसरी धेरै लगानीकर्ता डुब्नु भएको छ। जस्तो ग्रिन लाइफ हाइड्रो पावरको अस्ति 4100मा किन्ने व्यक्तिहरू पनि भेटियो। त्यस कारणले प्रति share net worth, earning per share यस्ता कुराहरू नजरअन्दाज गरेर मात्रै लगानी गर्नुहोला। आइपिओ खुलो हो रहेछ भन्दैको भरमा अथवा हचुवाको भरमा लगानी नगर्नुहोला। कस्तो कम्पनी हो भन्ने कुरो डिटेलमा स्टडी गरेर मैले भिडियो हालिदिन्छु कम्पनीको खोल्नुभन्दा अगाडि प्रसङ्गहरू समेटेर। त्यस कारणले यस्ता कुराहरूलाई मध्यनजर गरेर सेयर बजारमा प्रवेश गर्नुहोला र यसरी सेयर कर्नरिङ भइरहेको छ भने तपाईँले आफू सुरुमै सम्भावित जोखिमबाट बच्नको लागि चाहिँ सुरुमै तपाईँहरू चाहिँ।
आफूसँग भएको सेयर बेचेर चाहिँ सम्भावित क्षतिबाट बच्नु होला, होइन अन्यथा भने तपाईलाई यसले चाहिँ भोलि ठुलो उत्तर चढाव ल्याइदिन सक्छ। त्यसकारणले यसको सेयर चाहिँ अहिले कर्नरिङ भएर भाउ आकाशिएर गएको देखिन्छ, किनकि यसको भनिगएँ अहिले यसको तत्काल डिभिडेन्ड दिन सक्ने क्षमता नै छैन, किनकि प्रति सेयर नेटवर्थ नै खराब रहेको छ। अर्निङ पर सेयर आम्दानी पनि -12 रुपियाँ रहेको छ, पोजिटिभ 1-2 रुपियाँ पनि छैन। त्यसकारणले यसले केही समय यसको सुधार हुन लाग्छ। अहिले चाहिँ यो कम्पनीको सेयर प्राइस कर्नरिङबाट बढेको देख्न सक्छौँ। र एनसेल, डिसहोम र प्रभु डिजिटलको कुरा गर्दाखेरि अहिले देशका धेरैवटा यस्ता कम्पनीहरू सेयर बजारमा आउने क्रम जारी भए सँगसँगै हाम्रा देशका ठुला 3 कम्पनी सर्वसाधारण प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने तयारीमा रहेका छन्। यी भनेका दूरसञ्चार सेवा प्रदायक कम्पनीहरू हुन्। डिस मिडिया नेटवर्क डिसहोम दूरसञ्चार सेवा प्रदायक कम्पनी अन्तर्गत रहेर पब्लिक कम्पनीमा गएका प्रभु डिजिटल, एनसेल लगायतले पनि आइपिओ निष्कासन गर्ने अहिले तयारी दमदार रूपमा थालेका छन्। र कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीमा गइसकेको कम्पनीहरूले चाहिँ सर्वसाधारणको लागि आइपिओ अनिवार्य रूपमा निष्कासन गर्नुपर्ने हुन्छ र डिस होमले सोही ऐन अनुसार आइपिओ जारी गर्नका लागि आवश्यक यसका कागजातहरू हुन्छन् ती तयार पारिरहेको बताएको छ। र मिडिया प्रबन्धकका जानकारी अनुसार अहिले हेर्ने हो भने यसले आवश्यक कागजातहरू पुरा गरेर नेपाल धितोपत्र बोर्ड सेवनमा चाहिँ यसले पठाइसकेको छ र यसले कागजात बुझाएको कारणले गर्दाखेरि अब छिट्टै आइपिओ निष्कासन गर्छौँ भनेर जानकारी दिएको छ कम्पनीले। र धेरै अगाडिदेखि आइपिओ निष्कासन गर्ने भनेर चर्चा चलिरहेको यो डिस मिडिया नेटवर्क डिस होमको आइपिओ चाहिँ 74 साल असार 18 गते पब्लिक कम्पनीको रूपमा परिणत भएर यसले आइपिओ निष्कासन गर्ने तयारी थालेको थियो। र यसै तयारी स्वरूप यसले 2 अर्ब रुपियाँको चुक्ता पुँजी रहेको छ यो कम्पनीको भने यसको 20% आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरेको थियो र यसले अधिकतममा 40 करोड रुपियाँसम्मको आइपिओ निष्कासन गर्न सक्थ्यो है। तर यसमा चाहिँ के भयो भन्दाखेरि कम्पनीले आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ र नेपाल धितोपत्र बोर्डमा आवेदन दिँदाखेरि डिसहोमले 23,85,929 किताका लागि मात्रै आवेदन दिएको छ है। त्यस कारणले गर्दाखेरि यो अलिकति थोरै निस्क्यो, किनकि यसले 40 लाख कितासम्म निकाल्न सक्ने यसको क्षमता थियो त्यतिसम्मको लागि। र कम्पनीमा हाल हेर्ने हो भने चाहिँ 53% हाम्रो स्वदेशी लगानी र 47% चाहिँ यसको विदेशी लगानी रहेको हामीले देख्न सक्छौँ। र यस्तै दूरसञ्चार सेवा प्रदायक कम्पनी अन्तर्गत रहेर पब्लिक कम्पनीमा गएका प्रभु डिजिटल र एनसेलले पनि सर्वसाधारणलाई आइपिओ जारी गर्ने तयारी गरेका छन् र प्रभु डिजिटल र एनसेलका अधिकारीहरू आइपिओ जारी गर्नका लागि आवश्यक तयारीमा लागेका र अब छिट्टै आइपिओ आउने उनीहरू बताएका छन्। र प्रभु ग्रुप अन्तर्गतको प्रभु डिजिटल प्रणालीले चाहिँ पब्लिक कम्पनीको रूपमा स्वीकृति पाएसँगै यो आइपिओ जारी गर्ने एकदम तयारीमा रहेको छ। र दूरसञ्चार प्राधिकरणले गत असोजमा प्रभु डिजिटल प्रणालीको सट्टामा प्रभु डिजिटल लिमिटेड राखेर प्राइभेट लिमिटेडबाट पब्लिक कम्पनीको रूपमा नाम परिवर्तन गरिसकेको थियो र ग्रुप अन्तर्गत कम्पनीले 2074 साल कार्तिक 7 गते अनुमति लिएर चाहिँ इन्टरनेट सेवा पनि अहिले यसले दिइरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कम्पनीहरूले गुणस्तर जति धेरै दिन सके त्यति बजारमा कम्पिटिसन हुनेछ। र 10 करोड चुक्ता पुँजी रहेको एनसेलले अहिले सेयर जारी गर्ने प्रक्रिया अगाडि बढाएको छ र एनसेलले हाल सेयर निष्कासन गर्नका लागि धितोपत्र बोर्ड र नेपाल दूरसञ्चार प्राधिकरणसँग चाहिँ यसले समन्वय गरिरहेको छ। र यद्यपि कम्पनीले कति सेयर निष्कासन गर्ने हो भन्ने बारेमा चाहिँ अहिले बाहिर सार्वजनिक गर्न चाहेको छैन। त्यस कारणले गर्दाखेरि अब यिनीहरू चाहिँ दौडधुपमा लागिरहेका छन् आइपिओ निष्कासन गर्नका लागि र छिट्टै यसका आवश्यक प्रक्रियाहरू पुरा गरेर आइपिओ निष्कासन गर्नेछौँ। हामी तपाईँहरू सम्पूर्ण चाहिँ ढुक्कले बसौँ भन्दै म यो भिडियोको अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।